उपहार जित्न सक्छु या सक्दिनँ। एउटा पुरस्कार भनेको चाहे त्यसलाई 10 रुपियाँको किन नहोस् या 10,000 किन नहोस् या 10 लाखकै किन नहोस् क्या, पुरस्कार त पुरस्कार हो नि त होइन। अब युट्युबलाई मात्रै ध्यान दिने गर्ने भनेको एउटा प्रोफेसनल युट्युबरहरूले हो होइन। हामी जस्ता अब काम गर्नुपर्ने हुन्छ नि त, एउटा विभिन्न काम गरेर एउटा बिहान बेलुका छाक टार्ने मान्छेलाई चाहिँ ती कुराहरू अब अलिकति सम्भव छैन क्या। विशेष आज नै बाइक बनाउने निर्णय चाहिँ किन गरेँ त, ब्रान्ड न्यू चाहिँ बाइक चाहिँ उपहार स्वरूप पाउनु हुने रहेछ क्या। Hi everyone, welcome back to Normal Vlog. So everyone सन्चै हुनुहुन्छ होला है, अनि म पनि सन्चै नै छु। आज चाहिँ म बाइक छोडेर आएको थिएँ वर्कसपमा, अनि त्यो वर्कसपमा जाँदैछु। बाइकलाई चाहिँ आज फुल्ली सर्भिसिङ भनौँ अथवा त्यसलाई के भन्छ, हाफ इन्जिन बनाउनु थियो क्या। अनि हाफ इन्जिन बनाउनु थियो, त्यसकारण चाहिँ मैले बाइकलाई तलै छोडेँ वर्कसपमा। अनि अहिले चाहिँ म समथिङ 3 किलोमिटर चाहिँ हिँडेर यात्रा तय गरेको छु। अनि म चाहिँ हिँडेर जाँदैछु। अनि सधैँ नै मात्रै कति मोटो भ्लग हेर्नुहुन्छ त होइन, कहिलेकाहीँ हामी यसो बातचित अर्थात् कुराकानी गरेर हिँडौँ न त होइन। त्यसैले म लागेँ अब वर्कसप जाँदैछु त वर्कसप। अनि आज चाहिँ यस प्रकार हिँड्दैछु कि जहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो गाडीकै बाटो हो भनौँ होइन, पिच रोडमा चाहिँ म हिँडेर पैदल यात्रा गर्दैछु। सो त कति समथिङ मलाई 15देखि 20 मिनट लाग्ला हिँडेर, कहिलेकाहीँ हिँड्नु पनि पर्छ होइन। सो त मैले यात्रा तय गरिसकेको छु। अब 2.5 किलोमिटर होला सायद, भनेको 2500 मिटर होला। अनि सो म जाँदैछु है त। अनि आज चाहिँ के के बोल्ने त, के गर्ने त, कसो गर्ने त भन्ने विषयमा चाहिँ कुरा थोरै राख्दैछु होइन। सो साथीहरू, अब आज मैले बाइक विशेष इन्जिन नै बनाउनुको कारण चाहिँ के होला त होइन, किन चाहिँ मैले त्यो इन्जिनै बनाउनु पर्ने भयो त भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउनेछु। सो कारण चाहिँ के छ भने मैले इन्जिन बनाउनु लागेको कारण चाहिँ अब भने इन्जिन चाहिँ खोल्ने बेला भएकै हो होइन। अनि घरिघरि त्यो रोकिने समस्या अथवा स्टार्ट बन्द हुने समस्या अस्तिदेखि नै थियो। तपाईँहरूलाई घरिघरि देखाइरहेको थिएँ पनि मेरो बाइकको विषयमा होइन, मतलब यस्तो यस्तो हुँदाखेरि त्यसकारण पनि हो। र अर्को कुरा अब खोल्ने टाइम भएकै हो। र अर्को कुरा चाहिँ आज मैले जसरी भए नि बाइक बनाउनै पर्नेछ क्या। भोलिबाट ननस्टप चाहिँ म भनौँ रेगुलर काम गर्नुपर्नेछ। अर्को महिना समथिङ भनौँ न, एब्सेन्ट नगर्नुपर्नेछ क्या। अनि एब्सेन्ट नगरी काम गर्नुपर्नेछ। अब एब्सेन्ट त होला बिचबिचमा कतैतिर, तर पनि सायदै होइन मैले यो महिना चाहिँ टार्गेट गरेको छु भनेको मतलब होइन, मैले यति चाहिँ गर्छु भन्ने हिसाब राखेको छु क्या। अब ती कुराहरू पुरा गर्नुपर्नेछ। र अर्को कुरा त्यो स्टेप बाई स्टेप तपाईँहरूलाई म अब भनिदिन्छु। के भन्छ, इनड्राइभ अब गर्दाखेरि चाहिँ त्यहाँ सबै कुरो प्रोसेसिङहरू छ, तिनीहरू म तपाईँहरूलाई भन्ने नै छु होइन। सो कारण त म आज बाइक बनाएर अनि मैले त्यहाँ बाइक बनाउनु दिनुको मुख्य कारण भनेकै भोलिबाट ननस्टप म काम गर्नु छ 1 मन्थ भनेको काम त गर्नै पर्छ। मैले चाहिँ विशेष आज नै बाइक बनाउने निर्णय चाहिँ किन गरेँ त होइन, किन गरेँ भन्ने कुरा म तपाईँहरूलाई बिस्तारै भन्दैछु है त। किन गरेँ भने अब उपरान्त भनेको यो मन्थ भनौँ न, दसैँ पनि आउँदैछ, यो महिनाको भोलि 1 तारिक हो यार होला सायद, 1 तारिकबाट ट्याक्कै 1 तारिकबाट चाहिँ त्यहाँ के मिसन आएको छ भने 1 तारिकदेखि 21 तारिकसम्म चाहिँ हामीले जति पनि इनड्राइभमा त्यहाँ मिसनहरू आएको छ, नोटिफिकेसन त पक्कै पनि आएको होला जति पनि इनड्राइभ गर्नुहुने सम्पूर्ण राइडरहरूलाई होइन। अनि सम्पूर्णले हेरि पनि सक्नुभएको होला त्यहाँ के के छ त सिस्टमहरू अथवा के के गर्नुपर्ने छ भन्ने कुरा त हेरिसक्नु भएको होला होइन। अनि मैले पनि हेरे अनुसार त्यहाँ मैले खासै त्यति धेरै राम्रो त बुझेको छैन, तर पनि मेरो बुझाइमा यति चाहिँ मैले बुझेको छु कि त्यहाँ विनर भनौँ एउटा टप राइडरले, सबैभन्दा फर्स्ट राइडरले चाहिँ पाउने भनेको एउटा टिभिएस राइडर क्या, टिभिएस राइडरको ब्रान्ड न्यू क्या भनेको सोरुमबाट एउटा भनौँ न ब्रान्ड न्यू चाहिँ बाइक चाहिँ उपहार स्वरूप पाउनु हुने रहेछ क्या, अथवा पाउने रहेछौँ क्या हामी राइडरहरू बिच नै जाने हो नि त। अनि त्यसपछि अर्को टप राइडर 15 राइडर 15वटा राइडरले चाहिँ स्मार्टफोन के, यानि कि वान प्लस हो कि के हो राम्रो खासै त्यो थाहा भएन, स्मार्टफोन रहेछ। अनि त्यसपछि अर्को 30जनाले चाहिँ एउटा भनौँ न, अर्को 30जनाले चाहिँ एयरबड्स, अनि अर्को 30जनाले चाहिँ स्मार्ट वाच रहेछ क्या। त्यसकारण चाहिँ मैले आज बाइक बनाउनु दिएको छु। भोलिबाट सायद होइन, मैले भन्दैछु तपाईँहरूलाई, भोलिबाट म रेगुलर काम गर्नुपर्नेछ। 3 विक भनेको 21 दिन, सायद 21-22 दिन हुन्छ। अनि रेगुलर काम गर्नुपर्ने छ साथीहरू। अरू बेलाभन्दा अलिक खट्नुपर्ने छ है फेरि काममा चाहिँ। मैले यो उपहार जित्न सक्छु या सक्दिनँ, मैले उपहार जित्न सक्छु या सक्दिनँ त्यो मलाई थाहा भएन, तर पनि अब के अरे काम गरे अनुसार पैसा पनि पाइ नै हाल्छ, साथमा अझ उपहार पाइयो भने त धेरै राम्रो कुरा हो नि त साथीहरू होइन। अनि एक्साइटेड भएर काम चाहिँ गर्नुपर्ने छ, अलिक जोस जागर लगाएर काम चाहिँ गर्नुपर्ने छ साथीहरू होइन। अनि काम गर्नु नछोड्नु होला। अनि ती कुराहरू चाहिँ अब सम्पूर्ण हामीले डिटेलली त्यहाँ हेरेर, अनि त्यो प्रथम कुरा त हामीले त्यहाँ इनड्राइभमा एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने रहेछ, जुन कुरा चाहिँ प्लाटिनममा छौँ नि हामी, प्लाटिनमलाई चाहिँ मेन्टेन, अब त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने रहेछ क्या, भनेको मेन्टेनेन्स गर्दै लानुपर्ने रहेछ क्या। त्यो प्लाटिनमलाई चाहिँ हामी यदि बेसिकमा आयो भने चाहिँ ती कुराहरू नआउने रहेछ नि त, त्यो मिसनहरू नआउने रहेछ, एउटा भनौँ न बोनस पनि नदिने रहेछ नि त। त्यसैले त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि चाहिँ हामीले काम गरिराख्नु पर्ने रहेछ नि त। अनि यसपालि अचानक मेरो दिमागमा के खेल्दैछ भने मलाई बाइक पाउनु छैन, काम एनी how गर्नु छ र एउटा पुरस्कार जुनै पनि, चाहे स्मार्टफोन किन नहोस्, चाहे एउटा एयरबड्स किन नहोस्, चाहे एउटा स्मार्ट वाच किन नहोस्, एउटा न एउटा हात पऱ्यो भने अझ पनि काम गर्ने एउटा हुन्छ नि जोस जागर चल्नेछ कि अलिक कामलाई चाहिँ वृद्धि गर्न सकिन्छ कि भन्ने एउटा आश्वासन छ क्या। त्यसकारण चाहिँ मैले आज बाइक बनाउनै पर्नेछ। अनि आज बाइकमा 9-10 हजार सायद खर्च हुन्छ होला मेरो होइन। अस्तिदेखि इन्जिन चाहिँ खोल्ने कुरा थियो, तर मैले अलिक ढिलाइ गरेको छु। अब सो त यस्तो भइहाल्नु पर्ने रहेछ, यी कुराहरू आउनु थिएछ नि त। अनि आज बनाएपछि भोलिबाट म रेगुलर काम गर्नेछु साथीहरू। अनि भ्लगलाई चाहिँ म लगभग लगभग तपाईँहरूसम्म भ्लग चाहिँ डेली नआउन सक्छ, त्यसप्रति चाहिँ तपाईँहरूलाई अहिले नै जानकारी गराउँदै क्षमा माग्दछु। भ्लग भनेको तपाईँको अब कहिलेकाहीँ 2 दिन 3 दिन 4 दिन ग्याप हुँदै आउन सक्छ, किनभने मैले एडिटिङ समय अलिक पाइरहेको छुइनँ कि। प्रथम कुरो त काम पनि पेल्नु पऱ्यो नि त होइन, ठुलो कुरो काम हो नि त होइन। अब हामीले युट्युबलाई त नर्मली अब हामीले समय दिने हो होइन, अब सधैँ नै त्यसैमा लगाव गरेर त काम गर्न सकिँदैन पक्कै पनि होइन। अब कामै गरेन भने त घाँस कता गयो, बाँस कता गयो त होइन, त्यो पनि काठमाडौँको ठाउँमा भने जस्तो हुँदैन। त्यसकारण चाहिँ म काम गर्नै पर्नेछ। अनि 21-22 दिन अरू बेला पनि काम त रेगुलर जस्तै हान्दै गरेको हो, कहिलेकाहीँ एब्सेन्ट हुन्छ अलग कुरा हो, तर अरू बेला जस्तो भन्दा अझ खट्नु पर्नेछ क्या काममा चाहिँ। विनर बन्न नसकौँला, तर पनि एउटा एयरबड्स चाहिँ अथवा एउटा स्मार्ट वाच अथवा स्मार्टफोन नै पाए पनि मलाई लास्टै एकदमै ठुलो खुसी मिल्नेछ क्या होइन। अनि एउटा पुरस्कार भनेको चाहे त्यसलाई 10 रुपियाँको किन नहोस् या 10,000 किन नहोस् या 10 लाखको किन नहोस् क्या, पुरस्कार त पुरस्कार हो नि त होइन, गिफ्ट भनेको गिफ्ट हो नि त होइन, गिफ्ट। त्यसकारण चाहिँ म जसरी भए पनि भोलिबाट चाहिँ काम हान्नेवाला छु साथीहरू। अनि अब सकेसम्म म भ्लग ल्याउने छु। अनि तपाईँहरूको एउटा आशा छ नि, भनौँ एउटा तपाईँहरूलाई सधैँ नै ल्याउने प्रयास चाहिँ गर्नेछु, तर पनि ढिलाइ हुनसक्छ, त्यसप्रति चाहिँ क्षमा माग्दैछु होइन, क्षमा चाहन्छु। अब अघि नै पनि भनिहालेँ, युट्युबलाई मात्रै हामीले विशेष ध्यान दिएर भए हुँदैन, किनभने अब युट्युबलाई मात्रै ध्यान दिने गर्ने भनेको एउटा प्रोफेसनल युट्युबरहरूले हो होइन। हामी जस्ता अब काम गर्नुपर्ने हुन्छ नि त, एउटा विभिन्न काम गरेर एउटा बिहान बेलुका छाक टार्ने मान्छेलाई चाहिँ ती कुराहरू अब अलिकति सम्भव छैन क्या होइन, किनभने पैसा बिनाको जीवन एउटा हुन्छ नि धेरै गाह्रो छ क्या। यी कुरा सबैले जान्नुपर्ने हुन्छ र अब हामी मभन्दा धेरै बुझ्नेहरू बुझ्ने हुनुहुन्छ तपाईँहरू, यी कुरा बुझ्नुहुन्छ भन्ने आशा छ। अनि अब युट्युबले अलिकति प्रेसर चाहिँ दिइरहेको हुन्छ कहिलेकाहीँ, अनि ती कुराहरूलाई हामीले निहालेर हेर्ने हो भने गर्नु चाहिँ पर्ने नै हो, तर पनि समयले अलिकति साथ नदिएको कारण चाहिँ अब होइन, अब म भोलिबाट रेगुलर काम हान्नेछु। अनि मैले पुरस्कार जित्छु या जित्दिनँ त्यो थाहा छैन, यदि जिते पनि नजिते पनि तपाईँहरूलाई त्यो भिडियो म भ्लग ल्याउनेछु होइन। म भोलिबाट चाहिँ जसरी हुन्छ खट्नेछु काम होइन, अब धेरै नभए पनि 12, 13, 14 घन्टा नर्मली खटिदिनु पऱ्यो। अनि त्यहाँको विशेष के छ त होइन, टिभीएस रेडर त पक्कै पनि अब जित्न सकिँदैन, तर पनि त्यहाँको बाँकी पुरस्कारहरूमा एउटा हात पऱ्यो भने एकदमै ठुलो होइन एउटा आभारी हुने थिएँ, अर्थात् खुसी हुने थियो नि त। त्यसैले अब साथीहरू हेर्दै गर्नुहोस् नर्मल भ्लग। अनि विभिन्न कारणले अब तपाईँहरू समक्ष भ्लगहरू नआउन सक्छ, ती कुरामा तपाईँहरूले एउटा होइन बुझिदिनु होला होइन। केही समस्या कसो समस्या पक्कै पनि मान्छेलाई आउँछ, नआउने होइन। सबै कुरो तपाईँहरूलाई डिटेलली भनिसकेको छु। म भोलिबाट के गर्दैछु, कसो गर्दैछु र आज के गर्दैछु भन्ने कुरा। अनि सधैँ नै चाहिँ कति होइन बाइकमा हिँडेको मात्रै भिडियो देख्नु त, आज त प्रत्यक्ष पनि हिँडौँ न त होइन। अनि म आधा बाटो चाहिँ हिँडिसकेँ है त, लगभग 1.5 किलोमिटर त हिँडी पनि सकेँ होला। म एकदमै गर्मी पनि छ, पानी आज बिहान चाहिँ पऱ्यो, दिउँसो परेन नि त, त्यसैले म हिँडेर जाँदैछु। अनि साथीहरू त्यही हो कुरा होइन, सम्पूर्ण मैले भनिहालेँ। अनि तपाईँहरूको के छ हालखबर, सन्चै हुनुहुन्छ होला होइन। अनि अब दसैँ पनि आउँदैछ, नजिकिँदैछ। आजबाट दसैँ लगभग लगभग एक महिनै होला, डल्लै एक महिना बाँकी छ। एक महिनामा हुने के छ त होइन, हुने त केही छैन नि त। र साथीहरू त्यही कुरा हो, अब अरू कुरा त त्यस्तै नै हो होइन। अनि आजको भ्लग यस्तै यस्तै गरेर सीमित हुनेछ, सकिनेछ, इन हुनेछ। अब म बाइक लिन जाँदैछु है त। बाटोभरि होइन यस्तो गफ गर्दै हिँड्दै आउँदाखेरि बोल्दै आउने क्रममा चाहिँ कति मान्छेले के सोच्दै हुनुहुन्छ I don't know, मलाई थाहा छैन है त। तर त्यसकै सोच्छु, थाहा भएन, त्यो आफ्नो आफ्नो कुरा हो। तर म चाहिँ अब बोल्ने मान्छे बोल्दै आउँदैछु। अनि त्यही नै हो, के अरे अलिकति आवाज स्पष्ट नआउन सक्छ है त, किनभने बाटोमा अलरेडी गाडी घोडा बाइक साइकल होइन मान्छे हिँडिरहेको हुन्छ नि त। त्यसैले अब कस्तो साउन्ड आउँदैछ त्यो ठ्याक्कै अब होइन थाहा छैन। सक्दो चाहिँ मैले मेरो आवाज जति छ निखारेर बोल्दैछु के, निखार पत्तार गरेर बोल्दैछु के, तपाईँहरू समक्ष चाहिँ नसुनेला कि भन्ने डर छ नि त एउटा। मैले बोलेको शब्दहरू यी कुराहरू जति पनि बोलेको ती कुराहरू प्रत्यक्ष हुनु पऱ्यो नि त होइन। अनि त्यही हो साथीहरू, अब हेर्नु होला। अनि बिचबिचमा भ्लगहरू अब के अरे काम गर्ने क्रममा पठाउ, अब इनड्राइभ भ्लगहरू चाहिँ ल्याउने गर्ने नै छु। अब इनड्राइभ भ्लगहरू ल्याउने गर्नेछु। अब ती अब मैले अघि नै पनि भनिहालेँ, त्यहाँ विनर बन्न सकिन्छ भन्ने एउटा चान्स चाहिँ छ, तर पनि 100% भइन्छ भन्ने त छैन नि त। किनभने हामी भनेर कस्ता कस्ता राइडरहरू छन् नि त यहाँ होइन। अनि मैले मुला दिनमा 3000 4000 5000 कमाउला, त्यो भन्ने मान्छेहरूले 7000 8000 कमाउने पनि छन् कि यहाँ होइन। अनि उनीहरूको अगाडि हामी सामान्य हो क्या, नर्मल हो। तर पनि त्यसमध्ये पनि यसो कतैतिर यसो सामान्य एउटा उपहार मात्रै पाए पनि धेरै होइन, एकदमै खुसीले एउटा एक्साइटेड भएर चाहिँ काम गर्न मिल्थ्यो कि। त्यसैले साथीहरू मैले भनिहालेँ मेरो दुःखको कहानी, मैले गर्नुपर्ने कुराहरू गर्दै जानेछु, पुरा हुन्छ कि हुँदैन तपाईँहरूले हेर्दै गर्नुहोला। अब ती कुराहरूमा ध्यान चाहिँ पक्कै पनि दिनुपर्ने हुन्छ मैले होइन, कसरी गर्दा चाहिँ के हुने हो भन्ने कुरा। अनि ती पुरस्कार जित्नु नै पर्छ भन्ने एउटा आवश्यक चाहिँ छैन पक्कै पनि, तर पनि एउटा मनको खुल्दुली बा जितिहाल्छु कि होइन, जित्नै पर्छ भन्ने त छैन नि त, त्यो कसको हातमा पर्छ पर्छ नि होइन। अनि अब यदि अब सोचेको भन्दा विपरीत भइदियो भने, अर्थात् सोचेको भन्दा उल्टो क्या, अब त्यो टिभीएस रेडरै जित्न पायो भने त अझ ठुलो कुरा हो होइन। अब 2.5-3 लाखको बाइककै अनि हात पऱ्यो भने ओ गड होइन, लास्टै खुसी भइन्छ नि त। तर ती कुरा नहोला होइन, हुन्छ भन्न सकिँदैन नि त। गाडीहरू त्यस्तै छ, गाह्रो छ बोलेर हिँड्न, बिच बाटो काट्न, यसरी डिस्टर्ब। अब यो बिच बाटो काट्दा पनि दायाँ बायाँ ध्यान दिनुपर्ने हुन्छ, बोल्ने क्रममा ठक्कर दियो भने सक्यो। मलाई कति गाह्रो छ साथीहरू भ्लग गर्न है, दायाँ बायाँ केही ध्यान दिँदैन, खालि बोलेको बोलेकै होइन, कति बोल्नु भन्ने पनि होला। र साथीहरू अब त्यो बाइचान्स होइन सोचेको भन्दा विपरीत भएर चाहिँ बाइकै हात पऱ्यो भने ओ my God साँच्चीकै यार, तर त्यो नहोला। तर पनि एउटा सामान्य चिजलाई चाहिँ हात पऱ्यो भने पनि मलाई चाहिँ खुसी लाग्नेछ है, मिल्नेछ है साथीहरू। सो त अब म के अरे बाइक वर्कसप पुग्न लागेको छु। अब आज म बाइक पुरै फुल होइन बनाएर जानेछु। अब यतिन्जेललाई यो भ्लग हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई, युट्युब फ्यामिलीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ एउटा हुन्छ नि दया माया गरी अथवा राम्रो लागेमा चाहिँ सब्सक्राइब भने पक्कै पनि गरेर मात्र छुट्नु होला है त। अनि अरू केही गर्नु पर्दैन, सब्सक्राइब गरिराख्नु होला। पछि पछि योभन्दा बेटरवाला अथवा राम्रोवाला भ्लग ल्याउन सक्छु कि त होइन, ती कुराहरूलाई चाहिँ एउटा होइन आश राखेर तपाईँहरूले सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला है त। अनि म चाहिँ यति भन्दै अब यो भ्लगबाट चाहिँ छुट्न चाहन्छु। सो एभ्री वान, सम्पूर्णलाई टेक केयर, बाई बाई भन्न चाहन्छु। Every one, bye.